आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ the frontline सोमा। राजनीतिक माहौल उत्तिकै तातिएकै छ, खास गरी नेकपा एमाले भित्रको एउटा राजनीतिक कुम्भ मेलाले गर्दा महाधिवेशन र वेद अधिवेशन र यसै विषयमा संवाद गर्न आजको अर्को एपिसोडमा हामीसँग अतिथि हुनुहुन्छ बुढानीलकण्ठ वडा नम्बर 11 का जनप्रतिनिधि वडा अध्यक्ष श्री राजु अधिकारी। राजु सर, स्वागत छ the frontline सोमा।
हस्, धन्यवाद, नमस्कार।
राजु सर, अब अहिले राजनीतिक माहौल तातिएको छ, महाकुम्भ चलिरहेछ, महाधिवेशन चलिरहेछ। अब यो महाधिवेशन कस्तो हुनुपर्ने थियो, अहिले कस्तो भइरहेछ, यहाँको नजरियाबाट हेर्दाखेरि के देख्नु भएको छ त्यस्तो?
यो अहिले हाम्रो नेकपा एमालेको राष्ट्रिय महाधिवेशनको क्रममा हामीले सुरुवाती वडा कमिटीको अधिवेशनबाट सुरु गऱ्यौँ। वडा कमिटीको अधिवेशन सर्वसम्मत गर्नुपर्छ भनेर भन्दा भन्दै पनि साथीभाइहरूमा अलि तछाड मछाडको अवस्था रहन्छ। त्यसको बावजुद पनि हामीले बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 को अधिवेशन सम्पन्न गऱ्यौँ सर्वसम्मत ढङ्गले। र त्यो हुँदै आउँदाखेरि हाम्रो नगर कमिटीको पनि अधिवेशन सम्पन्न भयो, त्यसमा नि सर्वसम्मत नै भयो। र त्यो चलिराख्दाखेरि अब अहिले राष्ट्रिय महाधिवेशन प्रतिनिधि छनौटको क्रममा पनि हामीले क्षेत्रीय कमिटीको आयोजनामा प्रतिनिधि छनौट अधिवेशन हामीले सक्यौँ। अब यो सकिराख्दाखेरि चाहिँ के हो भने यो अधिवेशन प्रतिनिधि छनौटको क्रममा वडादेखि नगर, नगर क्षेत्र हुँदै राष्ट्रिय अधिवेशनसम्म जाँदाखेरिको क्रममा हामीले पार्टीका सङ्गठित सदस्यहरूबाट छनौट गरेर लिनुपर्ने हुन्छ। त्यो लिने क्रममा वडाको तहमा पनि त्यही हो र नगरको तहमा पनि त्यही हो। र हामीले त्यो गरिराख्दाखेरि हामीले सङ्गठित सदस्यहरूलाई भेला गरेर उहाँहरूले चुनेका प्रतिनिधि मार्फत चाहिँ नि राष्ट्रिय महाधिवेशनको लागि प्रतिनिधि छनौट हुन्छ।
अब यो प्रतिनिधित्व छनौट चयनको यो जुन प्रक्रिया छ, यसले महाधिवेशनमा वा आउँदो निर्वाचनमा कस्तो खालको असर पर्ला जस्तो अपेक्षा राख्नु भएको छ यहाँले?
यो त अब यो पार्टीको अहिले जुन कुम्भ मेला चलिरहेको छ, यसमा पार्टीको राष्ट्रिय अधिवेशन मार्फत देशको समग्र राजनीतिलाई समेट्ने गरी प्रतिनिधि छनौट हुन्छ र पार्टीका प्रतिनिधि भइराख्दाखेरि त्यतिखेर देशको राजनीति माहौल र आगामी निर्वाचनलाई समेत यसले समेट्नुपर्छ। त्यो समेट्ने क्रममा कोही साथीहरू छुट्नुभयो, मनमुटाव भयो र त्यसमा कोही पर्नै पर्ने साथीहरू पर्नु भएन भने भोलिका दिनमा निर्वाचनलाई ठुलो असर गर्छ। त्यो असन्तुष्टिको कारणले गर्दाखेरि भोलि त्यहाँ चाहिँ नि बागी उम्मेदवार बन्ने र उसको प्रतिस्पर्धामा अरू अन्य पार्टीका प्रतिनिधिहरूलाई सघाउ पुर्याउने यस्ता कुराहरू रहन्छन्। त्यसकारण यसमा चाहिँ नि निर्विवाद रूपले चाहिँ नि हामीले पार्टी प्रतिनिधि अहिले छनौट गर्न सक्यौँ भनेदेखि भोलिका निर्वाचनहरूमा पार्टीलाई सपोर्ट हुन्छ र त्यहाँ हुने जनप्रतिनिधि, त्यहाँ उम्मेदवार हुने जनप्रतिनिधिका उम्मेदवारलाई चाहिँ सहयोग पुग्छ, त्यसमा चाहिँ नि विवाद हुँदैन र निर्वाचन चाहिँ एउटा जित्नकै लागि भाग लिने हो। त्यसकारण पार्टीलाई विजय गराउनका लागि पार्टीका
यो निर्वाचनले अब आगामी यो महाधिवेशनले निर्वाचनलाई कस्तो खालको माइलेज देला जस्तो अपेक्षा राख्नु भएको छ यहाँले?
होइन, हामीले चाहिँ अब वडा नगर अधिवेशन भइराख्दाखेरि चाहिँ हामीले त्यहाँ चाहिँ हामीले भेगीय हिसाबले त्यहाँ प्रतिनिधि छनौटको कुरो रहन्छ र त्यो भेगीय हिसाबले प्रतिनिधित्व भइराख्दाखेरि भोलि निर्वाचनको बेलामा हामीले पार्टीले दिएको उम्मेदवारलाई उहाँहरूले सघाउनु पर्ने, सहयोग गर्नुपर्ने, अन्य राजनीतिक दलहरूसँग प्रतिस्पर्धा गर्नका लागि सपोर्ट पुग्छ।
आउँदो निर्वाचनमा अब नेकपा एमालेको स्तर वा भनौँ साख कस्तो होला जस्तो यहाँले एउटा अनुमान गर्नुभएको छ? यहाँ त वडा अध्यक्ष पनि हुनुहुन्छ।
अहिले समग्र रूपमा हेर्दाखेरि हाम्रो वडा बुढानीलकण्ठ नगरपालिकाको जुन वडा अधिवेशन नगर अधिवेशन भइराख्दाखेरि यसमा चाहिँ अब हाम्रो जो उम्मेदवार हुन्छ र अन्य राजनीतिक दलका उम्मेदवारहरू पनि हुनुहुन्छ र उहाँहरूसँग प्रतिस्पर्धा गर्नका लागि हाम्रा प्रतिनिधिहरू मजबुत भएर लाग्नुभयो भने हाम्रो नेकपा एमालेलाई समग्र रूपमा देशव्यापी रूपमा अहिले पनि हामी बहुमतमा बुढानीलकण्ठ नगरपालिकामा 13वटा मध्ये 11वटा चाहिँ मेयर उपमेयर सहितको वर्चस्व कायम गरेर हामी निर्वाचित भएर अहिले जनप्रतिनिधि छौँ।
यो वर्चस्व चाहिँ आगामी निर्वाचनमा देखिन्छ कि देखिँदैन भन्ने प्रश्न हो नि त सर।
होइन, यसमा अब यस्तो छ,
किनकि जनता त नेकपा एमालेपट्टि अलिकति रुष्ट भएको वा अलिकति डिसपोइन्टेड भएको हो कि जस्तो पनि देखिया छ।
होइन, त्यसमा हाम्रो भोटर्स, हाम्रो जनता र त्यो बुढानीलकण्ठ नगरपालिकाभित्र बसोबास गर्ने जनता नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधिबाट रुष्ट छैनन् र हामीले उहाँको समस्या समाधान गर्नेतर्फ हामी हर दिन लागिरहेका छौँ र भोलिका दिनमा नि हामी नेकपा एमालेलाई अहिलेको भन्दा अझ मजबुत ढङ्गले हामीले 13वटै वडा चाहिँ जित्ने कोसिसमा हामी छौँ र हामी चाहिँ हिजोको भन्दा हामी कमजोर चाहिँ छैनौँ अहिले र भोलि पनि रहँदैनौँ।
त्यसो भए अब आगामी निर्वाचनमा जाँदा नेकपा एमाले के एजेन्डा बोकेर जान्छ त?
हामीले अब आगामी निर्वाचनमा यो जनताको सरोकार राख्ने, जनताका म्यान्डेट प्राप्त गरिसकेपछि जनताको म्यान्डेटबाट म्यान्डेट लिनका लागि हामी गइराख्दाखेरि हिजो हामीले गरेका घोषणापत्रमा जारी गरेका योजना, विकास निर्माणका योजना, सामाजिक शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता योजनाहरूमा हामीले हिजो गरेका वचनबद्धताहरू हामीले 75% चाहिँ नि त्यो योजनाहरू र उहाँहरूको चाहना अनुसार हामीले त्यो काम गरेका छौँ।
यो यहाँ नगर बुढानीलकण्ठको कुरा गर्नुभएको कि समग्र नेपालभरि नेकपाको कुरा गर्नुभएको?
होइन, मैले चाहिँ अहिले समग्र बुढानीलकण्ठको कुरो गरेँ र अब देश व्यापी रूपमा भन्नुपर्दाखेरि अहिलेसम्म हामीले सबैतिर चाहिँ अहिले हामी नेकपा एमालेको लहर छ, हामी मजबुत छौँ। हामीलाई कहीँ कतै हुन सक्ला यदा कदा कहीँ चाहिँ हाम्रा हिजो भएका साथीहरू बाहिर रहनु भएको छ र उहाँहरूको कारणले हामी पछाडि पर्छौँ कि भन्ने जनमानसमा छ, तर त्यो कुरो होइन। हामीले चाहिँ हिजो जुन नेकपा एमालेको साख छ त्यो गुम्ने अवस्था चाहिँ हामीले देखेका छैनौँ।
अब जुन एउटा धार छुटेर गएको छ यसले पक्कै पनि कुनै न कुनै असर त पारेकै होला। अब आउँदो महाधिवेशनमा वा भनौँ महाधिवेशनपछि पार्टीको सिनेरियो कस्तो देखिन्छ? अब
हामीले यो राष्ट्रिय महाधिवेशन सम्पन्न भएपछि नेकपा एमाले हिजोको भन्दा अझ सुधारेर आउँछ भन्ने हाम्रो एमाले पङ्क्तिमा त्यो विश्वास छ र हामीले चाहिँ हिजो भएका साथीहरू अहिले बाहिर रहनु भएको छ, केही साथीहरू बाहिर बसिरहनु भएको छ र उहाँहरूको
सुधारिएर आउँछ भन्दाखेरि वडा अध्यक्षज्यू एउटा समूह यस्तो पनि छ जसले यहाँको पार्टी अध्यक्षलाई नै उदण्ड भनेर पनि व्याख्या गर्छन् नि।
यो त अब व्यक्ति विशेषका कुराहरू हुन्, व्यक्तिका को व्यक्तिले के बोल्छ भन्नेतर्फ हामी लाग्नुभन्दा नि हामीले के गर्छौँ भन्ने चाहिँ ठुलो गौण कुरो हो र हामीले गर्ने कुराहरूलाई हामीले कहीँ चाहिँ कसैको बकाबमा लागेर बकियो भने त त्यो उहाँहरूले भने जस्तो कुरो होला। होइन, हामीले चाहिँ नि उहाँहरूले यस्तै हो, उहाँहरूले भनिरहनु भएको छ हिजोका दिन असन्तुष्टिहरू राख्ने व्यक्ति नै हुन् र भोलिका दिन यो राष्ट्रिय महाधिवेशनबाट आउँदाखेरि ती व्यक्तिहरू बाहिर रहँदाखेरि अझ हामी नेकपा एमालेलाई चाहिँ अझ मजबुत हुन्छ भन्ने हामीलाई लागेको।
अब सङ्गठन यो महाधिवेशनपछि हिजोका दिन त छोडिदिउँ, जे जस्ता कमी कमजोरी भए आउँदा दिनमा चाहिँ कस्तो होला त यसको साख? सुधारिएको भनेर मात्रै होला र
होइन, हिजो हामीले जुन नेकपा एमाले छँदाखेरि पार्टी एकीकरण भयो, पार्टी एकीकरण नहुँदाखेरि पनि हामी जननिर्वाचित,
वा भनौँ हिजोका दिन र आउँदा दिनमा पार्टीमा कस्तो अन्तर र भिन्नता देखिन्छ?
त्यो म भन्दैछु। यहाँले सोधे जस्तो कुरो के हो भने अब हिजो हामी एमालेबाट जनप्रतिनिधि भएका हामी नगरपालिका वडाहरू भनेको हिजो पार्टी एकीकरण हुनुभन्दा अगाडि हामी निर्वाचित भएका हौँ, नेकपा एमालेबाटै सूर्य चिन्ह लिएरै हामी लडेका हौँ र पछिल्लो चरण संसदीय चुनाव हुँदाखेरि पार्टी एकीकरण भयो, तालमेलका कुराहरूले लिएर चाहिँ सूर्य चिन्है लिएर उठे पनि केही साथीहरू जित्नुपर्ने साथीहरू हार्नुभयो, हार्नुपर्ने साथीहरूले जित्नुभयो। त्यसमा अलिकति तलमाथि मनमुटाव अहिले मात्रै छ भन्ने कुरो होइन, त्यतिखेर पनि त्यो मनमुटावहरू थिए रहे र त्यो रहेका कारणले जित्नुपर्ने साथीहरूले हार्नुभयो, हार्नुपर्ने साथीहरूले जो चाहिँ जनतासँग नजिक थिएन त्यस्ता मान्छेहरूले हार्नुपर्ने व्यक्तिहरूले जित्नु पनि भएको छ। त्यसकारण हिजो म
यसमा 60-40 को कतिको भूमिका देख्नुभयो यहाँले?
60-40 को भूमिका हाम्रो बुढानीलकण्ठमा क्षेत्र नम्बर 4 अन्तर्गत हाम्रो बुढानीलकण्ठको 8वटा वडाहरू पर्छन् र ती वडाहरूमा चाहिँ अब 60-40 को अन्तरमा हामीले प्राप्त गरेको मतभन्दा त्यसको नेकपा माओवादीले प्राप्त गरेको मत चाहिँ नि संसदीय चुनावमा ट्रायल गरेर हेर्दाखेरि उहाँहरूको चाहिँ मत हामीलाई प्राप्त त्यतिखेर देखिएन। र कतिपय हाम्रा साथीहरू चाहिँ अब पार्टी चाहिँ तालमेल भयो, पार्टी मिल्यो, अब साथीहरू चाहिँ नि चुप लाएर बसेका अवस्थाहरू पनि र कहीँ कतै चाहिँ नि अन्य
यहाँले एउटा गम्भीर शब्द युज गर्नुभयो तालमेल भनेर। यो तालमेल थियो, यो चुनावी गठबन्धन थियो वा साँच्चीकै पार्टी एकीकरणको एउटा प्रोसेस थियो?
होइन। अहिले त प्रश्न भयो त, यो पार्टी एउटा एक किसिमको तालमेलको मात्रै कुरो आयो। अब पार्टी साँच्चीकै एकीकरण भइदिएको भए त अहिले सर्वोच्च अदालतको ऊ हुन फैसला हुन नपाइकन साथीहरू किन चाहिँ नि नेकपा माओवादी भनेर दौडिहाल्ने, त्यहाँ समय सीमाहरू थिए, त्यो चाहिँ नि अझै पार्टीलाई अगाडि बढाउने कुराहरू थिए। ती कुराहरूमा साथीहरू नलागिकन आफआफ्नो ढङ्गले त छुट्टी त उही दौडमा चाहिँ नि सिटी बजाउन नपाई दौड्या जस्तो आफआफ्नो त्योतर्फ लागेको अवस्थाहरू त छ नि त। अनि त्यो तालमेल नभएर पार्टी साँच्चीकै पार्टी एकीकरण गर्ने भए त त्यो समय अवधिसम्म बसेर उहाँहरूले र यता माओवादी केन्द्रले नेकपा एमालेका शीर्ष नेताहरू बसेर त्यसलाई चाहिँ नि छलफलको विषय बनाउन सकिन्थ्यो नि, त्यो त रहेन। नभएपछि हिजोको दिनमा त्यो एक किसिमको तालमेल मात्रै रहेछ।
तालमेल कसको कारणले छुट्यो त आखिर?
अब यो कसको कारणले छुट्यो भन्ने कुरोलाई चाहिँ अब यो अलि गम्भीर नै कुरो हो। अब यो पार्टीका शीर्ष नेताहरूले गरेका निर्णयहरू त्यतिखेर निर्णय गर्दाखेरि हतारमा गरेका निर्णयका कारण यी दुवै
अब नेपालमा त फेरि विदेशी शक्ति मात्रै भन्ने कारण एउटा ट्रेन्ड पनि छ। यो विदेशी शक्तिकै कारणले छुटेको हो वा आपसी असमझदारीको कारणले?
यो विदेशी शक्तिहरूको पनि केही कुराहरू हुन्, तर यो आपसी समझदारी कायम गर्न नसकेका कारणले हो।
अब यहाँकै वडामा हेर्ने हो भने ब्याक टु हामी फेरि अधिवेशनकै कुरा गरौँ। यहाँको वडामा एज अ वडा अध्यक्ष यहाँले अब सदस्यता वितरणलाई कसरी निहाल्नु भएको छ?
हामीले पार्टीको सङ्गठित सदस्यता वितरण गर्ने कुरोमा यहाँ विभिन्न 77 जिल्लाबाट बसोबास गर्दै आउनुभएका बासिन्दाहरू हुनुहुन्छ हाम्रो वडामा, जहाँ चाहिँ नि हाम्रो घना नयाँ बस्ती छ। त्यो नयाँ बस्तीको बिचमा अब विभिन्न पार्टी विभिन्न सङ्गठनबाट आउनुभएका मान्छेहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ पार्टीको कहीँ न कहीँ इन्भल्भ भएको र नेकपा एमालेसँग नजिक उहाँहरूको धारणा मिल्ने र हाम्रो विचारसँग उहाँहरूको तालमेल हुने साथीहरूलाई हामीले सङ्गठित सदस्यता वितरण गरेका छौँ। र अहिले सङ्गठित सदस्यता वितरण गर्दाखेरि हामीले 281 जना सङ्गठित सदस्यता हामीले वितरण गऱ्यौँ। वितरण गर्दाखेरि पार्टीले पनि त्यो कुरामा त्यसमा क्राइटेरियाहरू नपुगेका मान्छेहरू पनि त्यसमा छाँटिएर आउने, त्यसमा छानबिन हुने भएको कारणले हामीले 181 जनाको हामीले अहिले वडा अधिवेशनमा आउँदाखेरि प्रतिनिधि छनौटको क्रममा उहाँहरूलाई चाहिँ सदस्यता वितरण गरेका छौँ। र उहाँहरूबाट चाहिँ अब उहाँहरू त्यहाँको स्थानीय बसोबास भएको र राजनीतिसँग नजिक हाम्रो चाहिँ नि उसमा सिद्धान्तमा अडिग रहने जसले
यसमा युवाहरू कतिको इन्भल्भ भयो त?
हामी कहाँ युवा युवती प्रशस्तै हुनुहुन्छ। अब भन्नलाई बाहिर भनिन्छ, भुराहरूको पार्टी नेकपा एमाले भनिन्थ्यो, अब बुढाहरूको पार्टी नेपाली कङ्ग्रेसको भनिन्थ्यो। अहिले हामी कहाँ जति युवा नेपाली कङ्ग्रेसमा नि हामीले देखेका छैन। हामी कहाँ युवाहरू प्रशस्तै हुनुहुन्छ। र
अब यो युवाहरूलाई मोबिलाइज कसरी गर्नुहुन्छ? यो युवाहरूलाई आफ्नो पोलिटिकल इन्ट्रेस्ट गेनको लागि मात्रै युज गर्ने हो वा युवाहरूलाई साँच्चीकै देशप्रति, देशको प्रगतिप्रति युज गर्ने हो त?
हामीले युवाहरूलाई देशको प्रगति र युवाहरूको भोलिको भविष्य निर्धारण गर्न सक्ने अवस्था छ। हामीले उहाँहरूलाई नेकपा एमाले डाइरेक्सन गरेर उहाँहरूलाई चाहिँ सक्षम बनाउने र आत्मनिर्भर बन्नेतर्फ पनि हामीले सोचेका छौँ। उहाँहरूलाई विभिन्न कार्यक्रमहरूमा इन्भल्भ गराएका छौँ। युवाहरू नै बेसी हुनुहुन्छ।
तर पनि वडा अध्यक्षज्यू, अहिलेसम्मको ट्रेन्डमा के देखिया छ भने युवाहरूलाई खालि झन्डा बोकाउन, टायर जलाउन, ढुङ्गा हान्न मात्रै युज गरे जस्तो देखिन्छ नि त।
होइन, अहिले यो पहिलाको कुनै कालखण्डमा थियो होला। अब अहिले सबै युवा सचेत हुनुहुन्छ। अहिले आइटीको जमाना छ। अब हामीले ढुङ्गा हान, हामीले चाहिँ यहाँ झन्डा बोकेर हिँड भनिराख्नुपर्ने कुरा छैन। उहाँहरू आफै सचेत हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ। हामीभन्दा बढी अझ उहाँहरू चाहिँ यस्ता कुराहरूमा सचेत हुनुहुन्छ।
हस्, वडा अध्यक्षज्यू, हामीलाई the frontline सोमा आएर समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई पनि स्टुडियोमा बोलाएर केही राख्ने अवसरहरू दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, the frontline सोको आजको एपिसोडमा हामीसँग अतिथि हुनुहुन्थ्यो राजु अधिकारी, वडा नम्बर 11 बुढानीलकण्ठका वडा अध्यक्ष। यसका साथै the frontline सोको आजको समय यहीँ समापन हुन्छ। आज्ञा दिनुहोस्, नमस्कार।